फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। खास गरेर कास्की जिल्लामा प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, पारदर्शी, निष्पक्ष र भयरहित रूपमा सञ्चालन गर्नको निम्ति यो गृह प्रशासनको तर्फबाट समन्वय र सहकार्यको कार्यक्रमका रूपमा हामीले काम गरिरहेका छौँ। र हामीले निर्वाचनमालाई सुरक्षित बनाउने र व्यवस्थित बनाउनको निम्ति अहिले भर्खरै पनि हाम्रा सशस्त्र प्रहरी बलबाट सुरक्षा बेस स्थापना भएर निर्वाचन क्षेत्रहरूमा खटिसक्नु भएको छ। त्यहाँ स्ट्राइकिङहरू, मोबाइलहरूका कामहरू पनि हामीले गरिरहेका छौँ। र नेपाली सेनाले पनि त्यहाँ हामीले कम्पनी स्तरका कम्पनी बटालियन चाहिँ नि स्थापना गरेर 3वटा सुरक्षा बेस बनाएर र अरू त्यसपछि स्थानीय स्तरमा सुरक्षाको कामहरू भइरहेको छ। र समग्रमा निर्वाचनलाई एकदमै व्यवस्थित गर्नुको निम्ति अब 18 गतेपछि त हाम्रो कर्मचारीहरू नै मतदान स्थलमा पुगेर अब काम सुरु गर्नुहुन्छ। त्यो बेलामा हाम्रा प्रहरी कर्मचारीहरू पनि जानुहुन्छ। र अहिले जिल्लाको विभिन्न ठाउँमा भएका प्रहरी चौकीबाट नियमित गस्ती, पेट्रोलिङ भएको छ र मतदाता र उम्मेदवार र को सुरक्षाको निम्ति हामी एकदमै प्रतिबद्ध छौँ। उहाँहरूलाई एकदमै निर्धक्क राम्रोसँग प्रचार प्रसार गर्ने वातावरण पनि बनाएका छौँ र समग्रमा हामी सेक्युरिटीको एकदमै राम्रो प्रबन्ध गरेर निर्वाचन गर्दैछौँ। त्यो हुँदाखेरि सम्पूर्ण मतदाता, उम्मेदवार र सम्पूर्ण जनसमुदायहरूलाई एकदमै कास्की जिल्ला एकदमै सुरक्षित छ। तपाईँहरू राम्रोसँग मतदानको प्रक्रियामा भाग लिनुहोस्। निर्वाचनलाई एकदमै निष्पक्ष भयरहित बनाउने काममा तपाईँहरू लाग्नु को निम्ति म सबै गृह प्रशासनको तर्फबाट, जिल्ला सहायक प्रमुख जिल्ला अधिकारीको तर्फबाट सबै कास्कीवासीहरूलाई म अनुरोध गर्छु। धन्यवाद।
जस्तै 11 दिन मात्रै छ अब बाँकी होइन, आउन अब बाँकी कामहरू के के छन् त?
अब हामीले अहिले कर्मचारी खटाउने काम भइरहेको छ। कर्मचारीहरू खटाउने, उहाँहरूलाई मतदान अधिकृतहरू र सहायक मतदान अधिकृतलाई तालिम दिने, निर्माण अहिले हामी कहाँ मतपत्र र अन्य सम्पूर्ण निर्वाचन सामग्री जिल्लामा आइपुगेको छ। हामीले त्यसलाई प्याकेजिङ गरेर पोका बनाएर बाँड्ने काम पनि गर्दैछौँ। र अब हाम्रो मेन काम चाहिँ नि अब अहिले यो मतपेटिका ढुवानी कसरी गर्ने, त्यसलाई कसरी व्यवस्थित गरेर ल्याउने, त्यो कसरी सुरक्षित ल्याउने भनेर हामीले मतपेटिका ढुवानी योजना बनाएका छौँ। त्यहाँ हामी कसरी गस्ती गर्ने, कसले कुन तरिकाले हामीले मतपेटिका ढुवानी गरेर ल्याउँदैछौँ, त्यो हाम्रो राम्रो तयारी पनि छ। र हामी एकदमै यथासमयमा निर्वाचन सम्पन्न हुने बित्तिकै मतपेटिका ल्याउने हेरेर तयारीमा छौँ।
जस्तै सुरक्षाको यो चाहिँ अब केही संवेदनशील र केही अति संवेदनशील, केही मध्यम भनेर पनि वर्गीकरण गरिसकेको अवस्था छ। ती अति संवेदनशील क्षेत्रहरूमा सुरक्षाको तारतम्य कसरी मिलाउँदै हुनुहुन्छ?
यो हामी सुरक्षाको संवेदनशीलताको हामी दैनिकै समीक्षा गरेर त्यो वर्गीकरण हामीले गरेका छौँ। अस्ति अति संवेदनशील भनेको क्षेत्रलाई अलिक केही सहज भएको र त्यसलाई संवेदनशील अथवा सामान्य पनि बनाउने परिस्थिति भएको र पहिला सामान्य भनेको क्षेत्र चाहिँ नि केही अहिले राजनीतिक प्रतिस्पर्धा लगायत र अनि भौगोलिक दूरीका कारणले त्यसलाई फेरि संवेदनशील बनाएर पनि छ। हामीले संवेदनशील जुन चाहिँ मतदान केन्द्र र हरू छन्, मतदान स्थलहरू छन्, त्यसलाई चाहिँ नि अलि थप सुरक्षा व्यवस्था पनि गर्छौँ र हाम्रो मोबाइल स्ट्राइकिङ त्यो के अरे गस्तीलाई चाहिँ हामीले त्यहाँ केन्द्रित गरेका छौँ। तर अब अहिले चाहिँ नि कुनै किसिमको निर्वाचनमा कुनै किसिमको मानवीय भौतिक क्षति नहुने किसिमले हामी निर्वाचन गर्न एकदमै तयारी छौँ। हामी निर्वाचन गर्दैछौँ।
जस्तै कास्की क्षेत्र भने पनि कति विकट क्षेत्रहरू छन्, मोबाइल नलाग्ने, पैदल हिँड्नुपर्ने क्षेत्र पनि छन्। जस्तै उदाहरणको लागि छोमरुङसँग जानुपर्ने छ, चुनाव गर्नुपर्ने छ, त्यहाँबाट मतपेटिका लगेर मत खसालेर ल्याउनु पर्ने छ। त्यसलाई कसरी व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
अब हामीले यस्तो छ क्या, हामीले त्यहाँ कर्मचारीहरू पनि पठाउँछौँ। हामीले त्यो खास गरेर नेपाली सेना, सशस्त्र प्रहरीको मोबाइलहरू, स्ट्राइकिङहरू चाहिँ हामीले त्यो एकदमै दुर्गम क्षेत्र, तपाईँले अन्नपूर्ण गाउँपालिकाको छुमरुङ भन्नुभयो, त्यो लगायत यता मादी गाउँपालिकाको नाइधर लगायतका ठाउँहरू, रबेडाँडा, मुर्गी बेसी लगायतका ठाउँहरूदेखि लिएर त्यो फैँचु लगायतका ठाउँहरू पनि छन्। हामीले धेरै दुर्गम र एकदमै अप्ठ्यारा ठाउँहरू पनि प्रशस्तै छन्। त्यो भएको हुनाले हामीले त्यहाँ चाहिँ नि एकदमै विशेष प्राथमिकता दिएर हामीले सुरक्षाको व्यवस्था नै गराएका छौँ। अब हामीले गाडीहरू पनि त्यो मतपेटिका ल्याउनको निम्ति त्यही किसिमको बोलेरो, त्यो क्षेत्रमा चल्ने किसिमका गाडीहरू खोजेर पनि गर्छौँ र कर्मचारीहरूलाई पनि हामीले टाइममा पुर्याएर त्यो एकदमै, अनि हामी पनि एकदमै यहाँ धेरै मतदान केन्द्रहरू हामीले अनुगमन गरिसकेका छौँ। त्यो ठाउँमा स्थानीयसँग समन्वय गरेर त्यहाँ गएर कर्मचारीलाई बस्ने अन्य प्रबन्ध चाहिँ हामीले उचित प्रबन्ध नै मिलाएका छौँ।
भनेपछि बाटोको समस्या, ढुवानीको त्यस्तो खालको कुनै समस्या छैन हाम्रो भूगोलमा हेर्दा?
अब बाटोको समस्या नभएको होइन, अब स्थानीय तहसँग समन्वय गरेर सम्बन्धित आयोजनाहरूसँग समन्वय गरेर मर्मत पनि गराएका छौँ हामीले। र बाटो चाहिँ नि अब त्यो बाटो अनुसारका सवारी सुविधा व्यवस्थापन गरेर हामीले त्यो गर्छौँ।
जोखो भइरहेको छ।
भयो जो भएको छ। अब यो एकदमै यो सुरक्षाका हिसाबले निर्वाचनलाई कुनै अप्ठ्यारो छैन।
कर्मचारी व्यवस्थापन कसरी हुँदैछ?
कर्मचारी व्यवस्थापन चाहिँ नि खास गरेर निर्वाचन कार्यालयले यहाँ सिडिओ साहबको अध्यक्षता एउटा निर्वाचन कर्मचारी जनशक्ति व्यवस्थापन समिति थियो, त्यसले हामीले केही सिफारिस गरेर पठाएका छौँ। मुख्य निर्वाचन अधिकृत कार्यालयबाट कर्मचारीहरू खटाउने काम भएको छ। केही कर्मचारीहरूको गुनासा अप्ठ्यारा परेका चाहिँ नि हामीले सुनेका छौँ। हामीले समन्वय गरेर कर्मचारीहरूका त्यो सिनियर जुनियर मिलाउने, अन्य कुराहरू मिलाउने कुराहरू हामीले गरिरहेका छौँ। कर्मचारीमा पनि कुनै अब समस्या हुँदैन।
जस्तै केन्द्र काठमाडौँबाट मतपत्रहरू आइसक्यो होइन, अब यो मतपत्र मतदान स्थलमा कहिले पुग्छ त?
आयो हिजो बेलुका आइसक्यो।
अब
अब मतदान स्थलमा त हाम्रो निर्वाचनका मतदान अधिकृतहरू 18 गते मतदान सबै मतदान केन्द्रमा पुग्नुहुन्छ। 18 गते उहाँहरूले लिएर जानुहुन्छ मतदान मतपत्र, उहाँहरूले सँगै लिएर जानुहुन्छ। हाम्रो सेक्युरिटी, प्रहरी, सुरक्षाकर्मी सबै जान्छन्, त्यो 18 गते पुग्छन्।
कर्मचारीहरू मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतको लागि तालिम पनि हुँदैछ क्यारे होइन?
तालिम हुँदैछ। अब भोलिबाट हामी भोलि, पर्सि र निको पर्सि 11, 12 र 13 गते चाहिँ हामी निर्वाचन कर्मचारीहरूको तालिम सञ्चालन गर्दैछौँ।
अन्त्यमा चाहिँ के छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण यो कास्केलीवासीहरूमा? अब शान्ति सुरक्षाको कुरा अब जोडिएको हुनाले अब केही व्यक्तिहरूमा अझै पनि अलिअलि भ्रम पनि छ, यसलाई कसरी चिर्नुहुन्छ?
अब यो एकदमै गृह प्रशासन हामी र अब सम्पूर्ण सुरक्षा निकायहरू, जनता, सम्पूर्ण जनता र मतदाता र उम्मेदवारहरूको सुरक्षामा गर्न हामी एकदमै प्रतिबद्ध छौँ। सुरक्षा दिनेमा एकदमै प्रतिबद्धता पनि जाहेर गर्छौँ। सबैलाई एकदमै ढुक्क भएर म निर्वाचन प्रक्रियामा सहभागी हुन म अनुरोध गर्छु।
जस्तै अर्को कुरा कि त्यो मतदान,
स्थल हामी मतदान हामी त्यहाँ प्रक्रिया चलिरहँदाखेरि हाम्रो चाहिँ नि खास गरेर मतदान स्थलभित्र चाहिँ नि नेपाल प्रहरीले सुरक्षा दिन्छ। त्यसको बाहिरी घेरामा चाहिँ नि सशस्त्र प्रहरी हुन्छ र नेपाली सेना हुन्छ र हामी त्यो एकदमै निकटमा चाहिँ नि हाम्रा अरू सुरक्षा निकायहरू पनि छन्। हामी सुरक्षा चुनौती महसुस हुने बित्तिकै हामीले बढीमा 15 मिनटमा चाहिँ नि त्यो एकदमै बाहिर हाम्रो गस्ती, मोबाइल पेट्रोलिङ पुग्ने गरेर हामीले व्यवस्था मिलाएका छौँ।
त्यसै मतदान स्थलमा व्यक्तिहरूले के के लान पाउने, के के लान नपाउने, कति दूरीसम्म लान पाउने, ती कुरा पनि छोटो प्रश्न दिनु न।
अब मतदान स्थलमा चाहिँ नि लाठी भाला के अरे घातक हतियारहरू लिएर जान नपाउने भनेर हाम्रो के अरे मतदान सम्बन्धी निर्देशिकामै छ। र खास गरेर शान्ति सुरक्षालाई के अरे खलल पुर्याउने कुनै किसिमका हामी गतिविधि गर्न दिँदैनौँ।
खलल पुर्याउने खालको। यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद हजुरलाई पनि धेरै।
हस्, thank you.
हामीले निर्वाचनको दिन गाडी चल्नको निम्ति निर्वाचन आयोगले सवारी साधन व्यवस्थापन सम्बन्धी निर्देशिका जारी गरेको छ। त्यो निर्वाचन अधिकृतको सिफारिसमा चाहिँ नि उम्मेदवारले लाई हामी गाडीको पास दिन्छौँ। पत्रकारहरूलाई चाहिँ पनि हामीलाई केही तोकेर सीमा समय सीमा तोकेर पास दिने व्यवस्था छ, हामी पास दिन्छौँ। पास भएका सवारी साधनहरू चल्न पाइन्छ, अरू सवारी साधनहरू चल्ने व्यवस्था छैन। सार्वजनिक सवारी साधन चल्दैन। धन्यवाद। हुन्छ।